Guys,
Pokhara महानगरपालिका वडा नम्बर 18
we are in Pokhara Bhatbhateni.
Madhav Prasad Bhattarai विगत 6 वर्षदेखि
हुन्छ। यो चाहिँ हो पोखराको Bhatbhateni super market.
कति झोला मैले
After long time पर्दैन हुन्छ। यहाँ चाहिँ हामी सपिङ गरेर आएको, दसैँ सपिङ। यहाँ पनि यस्तो प्याक हुन्छ गाइसहरू, प्याक यस्तो अँध्यारो आएको। आइसक्रिमहरूको पाउँछ यता चाहिँ। यो साइड चाहिँ पानीपुरीहरू पाउँछ, फास्टफुडहरू।
हामी तिन गाछ समय सुतेको थियौँ।
अब चाहिँ हामी माथि जान्छु। मम्मी चाहिँ उताबाट आउँदै हुनुहुन्छ, म चाहिँ यताबाट जाँदैछु।
कति हालेर 24,000 हालेर 24,000 त्यति हो।
अँ अँ किन किन मम्मी?
अहिले झोला लिएर भित्र जानु
थाहा छ, जामै भयो है, जामै। गाइजहरू हामी फर्क्यौँ यहीँबाट चाहिँ। यहाँ माथि चाहिँ अब के के छ। मलाई चाहिँ लिफ्ट चढ्न मन लागिरहेको गाइजहरू, हेर्नुहोस्, मलाई हेर्न सक्नुहुन्छ। मम्मीलाई दुःख भयो, म लिफ्टबाट आउँछु ल मम्मी। धेरै पछि हामी पहिला विकेन्डमा जहिले आउँथ्यो क्या, जहिले डेली जस्तो भयो नि हुन्छ क्या, डेली टाइपको। मम्मी चाहिँ मुस्काले कति सपिङ गर्थ्यो। अब आइसक्रिम खाने मम्मी? आइसक्रिम खाने?
म त खाना पास्ता खाने हो, खानु त।
दाइलाई के लगाइदिने हो? दाइलाई के लगाइदिने?
पक्रिलो नि आइसक्रिम त हुन्छ।
आइसक्रिम होइन, बरु के लगाइदिउँ न त्यसलाई बरु यहाँबाट।
के लगाइदिनु त? त्यसलाई के लान्छ त नि?
के उसलाई कि मोमो?
म लान पर्दैन, हागीको पनि छ 5 6 4।
ए अँ त नि
लानु पर्दैन के त्यसले खाना खाना त्यो हिजो लगाएको
त्यसलाई के लगाइदिउँ कि भनेर।
के लान्छ त नि अरू? लाने के छ त नि?
बर्गर लगाइदिउँ ल।
बरु एउटा बर्गर लगाइदिनु किन पाउँछ कि त्यो त?
यहाँबाट पाउँछ नि।
अनि त्यता सोधौँ न त्यो त।
हजुर, यता चाहिँ वासरुम हो, किन्ने ठाउँ। बर्गर पाउँछ यहाँ?
बर्गर छैन।
यताभित्र। ए thank you. Burger छैन नि।
छैन रे। ल भइगयो, ल अब छोडिदियो, नपासी होइन।
उयोबाट मगाइदिनु लाउनु लाउनु खानु भयो भोलि यहाँ फ्लेभरै छैन, ब्लू फ्लेभरै, ब्लुबेरी छैन।
पर्दैन पर्दैन। छैन रे।
गाइजहरू मैले केही पनि नखाइकन गएँ है। यति नै हो। यो मुभी चलिरहेको छ अहिले चाहिँ। यहाँ कस्तो राम्रो हुन्थ्यो, तर के गर्नु अहिले चाहिँ बन्द भएछ, यहाँ पानीहरू आउँथ्यो। यस्तो प्याक हुन्छ हाम्रो पोखराको धरी, यस्तो प्याक हुन्छ गाइजहरू। भाटभटेनी सुपर मार्केट, भाटभटेनी सुपर मार्केट।
मेरो पारिवारिक अवस्था
अब चाहिँ हामी घर जाने हो मम्मी, अब डाइरेक्ट अब घर जान्छौँ हामी। उताबाट बस पाउँछ जति भने पनि न्यु रोडबाट, पारीबाट।
नमस्कार, म माधव प्रसाद भट्टराई, बौद्धिक अपाङ्गता भएको रोगले पोखरा महानगरपालिका वडा नम्बर 18 निवासी पिता
हो भाटभटेनी सुपर मार्केट पोखराको।
जाने हो, बाटो जानु पऱ्यो नि।
बुद्ध प्रसाद भट्टराईको छोरा म माधव प्रसाद भट्टराई विगत 6 वर्षदेखि
तलबाट छ भने बाटो जानु।
यहीँ मम्मी आउनु।
रोगबाट पीडित छु। निरन्तर रूपमा नेपालका विभिन्न अस्पतालमा उपचार गरिरहेको छु र उक्त रोगको उपचार नेपालमा सम्भव नभएकोले खर्चिलो उपचार भारतमा गर्नुपर्ने भएको अवस्था छ। मेरो पारिवारिक अवस्था अत्यन्तै कमजोर छ। म बाँचेर आफ्नै देशमा केही गर्न चाहन्छु। मेरो उपचारका लागि दाजुभाइ।
अब हामी चाहिँ जान्छ है त। ल पारीबाट पाउँछ बस त जति भयो। यस्तो भिड छ। कताको हो त्यो? बिरौटाकै हो यो पनि, तर छोयो। ए अँ आउनु न गाइजहरू, हामी चाहिँ पायो।
छोरे पाट्नु त यो
आउनु मम्मी, छिटो हिँड्नु।
होइन।
अँ हो, हामी चाहिँ बस्नु बाहिर
हेलो,
सिट छैन, उता पनि छ त पछाडि।
भयो भयो, यहाँ अब अहिले त्यो लिसो लिसो खाने त हिँडे डर।
ओके।